ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। समदोषः समाग्निश्च समधातु मलक्रिया प्रसन्नात्मेन्द्रिय मनः स्वास्थ्यम इति विधीयते। चरकसंहिता आजको प्रस्तुतिकरण समदोष समअग्नि समधातु आयुर्वेदिक सन्तुलनको सार। श्लोक समदोषः समाग्निश्च समधातु मलक्रिया प्रसन्नात्मेन्द्रिय मनः स्वास्थ्यम इति विधीयते। आयुर्वेदको स्वास्थ्यको अत्यन्त सूक्ष्म र समग्र परिभाषा प्रस्तुत गर्दछ। यहाँ समदोषले शरीरका रहेका त्रिदोष वात पित्त कफको सन्तुलन अवस्थालाई जनाउँछ, जसले रोग नआउने आधार तयार पार्छ। समाग्नि भन्नाले शरीरभित्रको पाचन अग्नि, 13 प्रकारको अग्नि अर्थात् जठर अग्नि ठिक रूपमा सक्रिय हुनु बुझिन्छ, जसले आहारलाई प्रभावकारी रूपमा पचाएर शरीरलाई पोषण पुर्याउँछ। समधातु मल क्रिया भन्ने शरीरका धातु, सप्तधातु, रस, रक्त, मांस, मेद, अस्थि, मज्जा, रज, वीर्य आदि र मलजलको उचित र सन्तुलित कार्य हो। यसले शरीरका सबै अङ्गहरूलाई सुदृढ र स्वस्थ राख्छ। यसैगरी प्रसन्नात्मेन्द्रिय मना भन्नाले मन र इन्द्रियहरूको प्रसन्नता र शान्ति जनाउँछ, जसले मानसिक र भावनात्मक सन्तुलनलाई सङ्केत गर्दछ। चरकसंहिताले स्वास्थ्यलाई केवल शारीरिक अवस्थासम्म सीमित नराखी मानसिक र आत्मिक अवस्थासम्म फैलाएको छ, जसले सम्पूर्ण व्यक्तिको जीवनलाई सन्तुलित, प्रसन्न र स्वच्छ बनाउँछ। अत आयुर्वेदमा स्वस्थ भनेको शरीर, मन र आत्माको त्रैतत्त्वीय सन्तुलन हो, जसले मानिसलाई पूर्णत, स्फूर्त र रोगमुक्त जीवन प्रदान गर्दछ। समदोष, त्रिदोषको सन्तुलन। त्रिदोषको सन्तुलनको आधारभूत तत्त्व शरीरको स्वास्थ्यको लागि अत्यन्त महत्त्वपूर्ण छ। वात दोषले श्वास प्रश्वास, सञ्चार र मांसपेशीको गति नियन्त्रित गर्छ। पित्त दोषले शरीरको तापक्रम, पाचन र रूपान्तरण प्रक्रियामा भूमिका खेल्छ भने कफ दोषले शरीरको स्थिरता, चिप्लोपन र संरचनात्मक बल प्रदान गर्छ। यी तीन दोषहरू आपसमा सामञ्जस्य रहँदा शरीरले आफ्नो समुचित कार्य सञ्चालन गर्न सक्छ। यदि कुनै एक दोषको मात्र बढ्यो वा घट्यो भने शरीरको समग्र सन्तुलन बिग्रिन्छ र विभिन्न प्रकारका रोगहरू देखा पर्न थाल्छन्। आयुर्वेदले यस त्रिदोष सन्तुलनलाई स्वास्थ्यको आधार मान्दै दैनिक जीवनशैली, भोजन, मानसिक अवस्था र वातावरणसँग मेलमिलाप गरेर दोषहरूलाई सन्तुलित राख्न सुझाव दिन्छ। यसरी त्रिदोष सन्तुलन कायम राख्दा मात्र शरीर, मन र आत्मामा सुसङ्गता रहन्छ र व्यक्ति स्वस्थ रहन्छ। समाग्नि, पाचन अग्निको सन्तुलन। आयुर्वेदमा अग्नि भन्नाले केवल खाना पचाउने क्रिया मात्र होइन, शरीरका सबै जैविक रूपान्तरण प्रक्रियालाई जनाइन्छ। समाग्नि अर्थात् पाचन अग्निको सन्तुलनले शरीरलाई आवश्यक पोषक तत्त्वहरूको सही रूपमा अवशोषण र उपयोग सुनिश्चित गर्दछ। यदि अग्नि कमजोर वा अधिक सक्रिय भयो भने शरीरमा अपच, अम्लता, ग्यास्ट्रिकको समस्या र दोषहरूको असन्तुलन उत्पन्न हुन्छ। समाग्नि कायम राख्न स्वस्थ खानपान, नियमित जीवनशैली र मानसिक शान्ति आवश्यक हुन्छ। सन्तुलित अग्नि हुँदा मात्र शरीरका धातुहरू रस, रगत, मांस, मेद, अस्थि, मज्जा र शुक्र राम्रोसँग निर्माण र संरक्षण हुन्छ। यसैले समाग्नि स्वास्थ्यको मूल आधार हो, जसले सम्पूर्ण शरीरको क्रियाशीलता र दीर्घायु सुनिश्चित गर्छ। समधातु मलक्रिया र प्रसन्न चित्त अवस्था हुन्। धातु र मलको सन्तुलन शरीरको संरचना र क्रियाशीलताको आधार हो। शरीरका सबै धातुहरू रस, रक्त, मांस, मेद, अस्थि, मज्जा, शुक्र, बीज सन्तुलित रूपमा निर्माण कार्य गर्दा मात्र शरीरको बल र स्वास्थ्य कायम रहन्छ। यस्तै मलमूत्रको समुचित सञ्चालनको शरीरबाट विषाक्त पदार्थको निष्कासन सुनिश्चित हुन्छ, जसले रोगबाट बचाउँछ। यदि यी धातु र मलको सन्तुलन बिग्रियो भने शरीर कमजोर हुन्छ र रोग लाग्ने सम्भावना बढ्छ। तर केवल शारीरिक सन्तुलनले मात्र पूर्ण स्वास्थ्य सम्भव हुँदैन। आयुर्वेदले मन र इन्द्रियहरूको प्रसन्नतालाई पनि स्वास्थ्यको अभिन्न अङ्ग मान्दछ। जब मन शान्त, इन्द्रियहरू सन्तुलित र आत्मा प्रसन्न हुन्छ, तब मानिस मानसिक तनावबाट मुक्त भएर जीवनलाई आनन्द र उत्साहका साथ अघि बढाउँछ। यसैले चरकसंहिताको यो श्लोकले शरीर, मन र आत्मा सबैको सन्तुलन र प्रसन्नतालाई स्वास्थ्यको परिभाषा बनाएको छ, जसले सम्पूर्ण जीवनलाई सन्तुलित र स्वस्थ बनाउँछ। निष्कर्ष: स्वास्थ्य केवल रोग नहुने अवस्था मात्र होइन, यो जीवनको सम्पूर्ण पक्षमा सन्तुलन र प्रसन्नताको समागम हो। आयुर्वेदले स्वास्थ्यलाई त्रिदोष वात, पित्त, कफ, अग्नि, पाचन शक्ति, धातु, शारीरिक तत्त्वहरू, मल निष्कासन, मन, मानसिक शान्ति, इन्द्रियहरूको सन्तुलन र आत्माको एकीकृत सन्तुलनको रूपमा परिभाषित गरेको छ। यी सबै पक्षहरू एक आपसमा मेलमिलाप हुँदा नै व्यक्ति पूर्ण रूपमा स्वतन्त्र, स्वस्थ रहन्छ। यस सन्तुलनलाई कायम राख्न हामीले जीवनशैलीमा सही आहार, नियमित योग अभ्यास, ध्यान, पर्याप्त निद्रा र सकारात्मक मानसिकता अपनाउनुपर्छ। स्वस्थ वातावरण र सामाजिक सम्बन्धले पनि यसमा महत्त्वपूर्ण भूमिका खेल्दछ। यसरी स्वास्थ्यलाई केवल भौतिक रूपमा मात्र होइन, मानसिक र आध्यात्मिक रूपमा पनि सन्तुलित राख्दा नै जीवनमा सच्चा सुख र शान्ति प्राप्त हुन्छ। यही आयुर्वेदको सन्देश हो। सन्तुलन र प्रसन्नता नै सच्चा स्वास्थ्यको मार्ग हो। नमस्कार।
ओम नमो नमः।
नमो नमः। नमो नमः।